नमस्ते सबैमा, एलएस मिडिया तर्फबाट म राज थापाको। आज बिहान बिहानै बालेन शाहले के म झापा 5 मात्र भनेर फेसबुकमा स्ट्याटस हालेका थिए। हालेको केही मिनटमै लाखौँ मान्छेले लाइक, कमेन्ट तथा सेयर गरिसकेका थिए। जब बिहान 10 बजेतिर झापाको दमक पुगे बालेन शाह, तब हेर्नुहोस् बालेन शाहको यो बालेन शाहलाई हेर्न, बालेन शाहलाई रुचाउने, बालेन शाहलाई चाहने व्यक्तिहरू हेर्नु होला। यो झापा क्षेत्र नम्बर 5 का जनता हो, जहाँ फागुन 21 गते यहाँको राजनीतिक विरासत थामिरहेका, यहाँबाट सधैँ जितिरहेका नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग फागुन 21 मा रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा उभिएका छन् दुईजना। र बालेन शाह रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका व्यक्ति हुन् भने नेकपा एमाले पनि केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिसकेको छ। तर यो भिडियो, यो आजको, यो कुनै आमसभा होइन, कुनै एउटा पहिले नै आह्वान गरिएको कुनै कार्यक्रम होइन। जस्ट आज बालेन शाहले झापा क्षेत्र नम्बर 5 को निर्वाचन आयोगमा दमकमा रहेको कार्यालयमा आफ्नो मनोनयन दर्ता गर्न जाँदाखेरिको भिड हो यो मात्र। यहाँ औपचारिक आमसभा रासोपाले गरेको छैन, बालेन शाहले गरेका छैनन्। अब त्यो त कल्पनाको बाहिरको कुरा हो। जब बालेन शाहको यो रवि लामिछानेले संयुक्त रूपमा जब यहाँ आमसभा घोषणा गर्छ त्यतिखेर त मान्छेको भिडको त कल्पना बाहिर हुनेछ। जस्ट आज यो मात्र मनोनयन दर्ता गर्न जाँदाखेरिको भिड हो, हेर्नु होला मात्र। र यहाँ स्वतःस्फूर्त जो बालेन शाहलाई अहिले बालेन शाह हर व्यक्तिको मनमुटुमा रहेका छन्, हर व्यक्ति जुनसुकै क्षेत्रमा। बालेन शाहको पहिलो आमसभा, पहिलो भाषण सुन्नुभयो होला, राजनीतिक भाषण मेयर पछाडिको, न उनले कुनै पार्टीलाई व्यङ्ग्य हानेका छन्, न कुनै व्यक्तिलाई व्यङ्ग्य हानेका छन्, न कुनै व्यक्तिको विरोध गरे। 10 मिनट भाषण गरे। 10 मिनट भाषणमा जब उनले यसरी पनि भाषण सकिँदो रहेछ त, कसैको विरोध नगरी, कुनै पार्टीको विरोध नगरी र कुनै व्यक्तिलाई लक्षित नगरिकन, कसैलाई केही नभनिकन पनि सकिँदो रहेछ। जनताले हुटिङै मात्रै दिँदो रहेछ, जुन हिजो बालेन शाहको लाइभमा हेऱ्यो। तर अन्य यही क्षेत्रमा नेकपा एमालेबाट चुनावी प्रतिस्पर्धामा रहेका केपी शर्मा ओलीको दिनौँको स्ट्याटस हेर्नुपर्छ। बालेन शाहभन्दा अगाडि उनले स्ट्याटस, फेसबुकमा स्ट्याटस हालेका थिए, त्यहाँ भनेको थियो हराउनलाई एउटा नयाँ नेपाल निर्माण गर्नको लागि, अनि अहिलेसम्म 5 चोटि जित्दा चाहिँ कस्तो खालको नेपाल निर्माण भयो र अनि अहिले अन्तिममा जेनजी आन्दोलनबाट जुन भयो त्यसको लागि, त्योबाट त्योलाई गर्नको लागि भन्दै लेखेर यति लामो स्ट्याटस लेख्नु पर्यो, जहाँ कमेन्ट गरेर हेर्नुभयो भने नो ओली अन्ली बालेन छ, कुनै अन्य कुनै अरू केही कमेन्टै छैन त्यहाँ। लाइकभन्दा पनि कमेन्ट छ, तर कमेन्ट त्यहाँ छ जसले केपी शर्मा ओलीलाई बाइकट गरेका छन् जनताले जिताउनको लागि। हेर्नुभयो होला, हेर्नुहोस् त्यो पोस्ट केपी शर्मा ओलीको। र अनि बालेन शाहले केही लेखेका छैनन्, मात्र झापा 5 लेखेका छन्, अन्य केही उनले केही त्यत्रो बानी बुनाट केही गरेका छैनन्। तर पनि आजको यो भिड हेर्नुहोस्, यो हुटिङ हेर्नुहोस्, यहाँनिर यो थामिन नसक्नु दमकले कहिले देखेको थिएन यो खालको भिड। मनोनयन दर्ता गर्न जाँदाखेरिको जुन भिड कहिले दमकले देखेको थिएन, न कुनै देशमा कुनै पनि देशको कुनै पनि क्षेत्रमा यति भिड मनोनयन दर्ता गर्न जाँदाखेरि यो भिड देखिनेवाला छैन, देखिँदैन पनि। यो अहिलेको परिवर्तन हो, अहिलेको युवाको चाहना हो। अब हिजोको दिनहरू सबै हिजोका जतिचोटि गरियो, 5 चोटि 6 चोटि जिताए देश जता तस्तै, अन्तिममा अब बालबालिका बच्चाहरूलाई गोली हानेर मारे, मार्नसम्म पछि परेनन्। त्यो अवस्था आयो 4-5 चोटि जिताउँदासम्म। तर अहिले आएर एउटा आशाको केन्द्र सबै युवा, केही वृद्ध, केही वृद्ध सबको एउटा आशाको केन्द्र बनेका छन् बालेन र रवि लामिछाने। त्यही अनुरूप बालेन शाह झापा 5 मा आएका छन्। र झापा त्यस्तो क्षेत्र हो, तपाईँलाई सम्झाइदिउँ, झापा त्यस्तो क्षेत्र हो जहाँ परिवर्तनको भुल्को र परिवर्तनको उद्गम स्थल भनेको झापा हो। इतिहासका हो किन जय परिवर्तन हुन्छ झापाबाट हुन्छ। र योपल्ट पनि झापाबाटै देशले प्रधानमन्त्री पाउँदैछ बालेन्द्र शाहलाई फागुन 21 को चुनाव पछाडि पाउने लगभग यो जुन समर्थन छ, जुन मानिस उनीप्रति उत्साहित छन्, आशा छन्, विश्वास गरिरहेका छन्, यो माहौलले बालेन शाह भावी प्रधानमन्त्रीको रूपमा झापा 5ले जिताएर पठाउनेछ। झापा 5ले फेरि अर्को एउटा स्वर्णिम अक्षरले अर्को एउटा इतिहास लेख्नेछ। बालेन शाह झापाबाट प्रधानमन्त्री, देशको हुन आँटेको प्रधानमन्त्री भन्ने यहाँबाट सोच आकलन गर्न सकिन्छ। यो कुनै एआईले बनाइएको पनि होइन र जम्मा गरेको भिड पनि होइन। यो स्वतःस्फूर्तमा एउटा बालेन शाहलाई हेर्न, बालेन शाहका समर्थकहरू र बालेन शाहलाई चाहनेहरूको यो जम्मा हो मात्र। यो मनोनयन दर्ताको लागि हो, अन्यथा होइन। अब तपाईँहरूले यहाँनिर अब भनी कोही त भन्न बेर छैन, अब यहाँनिर अब अन्य कुराहरू आउन सक्छन्, जे कुरा पनि गर्न सक्छन्, तर यो हामी सम्पूर्णले आज यो देखिएको भिड म कति मैले साँच्चै भन्नुपर्दाखेरि यो देख्दा नि खुसीले साँच्चै नै आफै मान्छे दुःखले नै हार्ट एट्याक हुन्छ अरे होइन, धेरै सोचेर नै हार्ट एट्याक हुन्छ अरे, धेरै खुसी मिल्यो भने नै हार्ट एट्याक हुन्छ अरे क्या, त्यस्तो महसुस भइरहेको छ। खुसी पनि कति सीमा खुसीको यति। त्यही भएर आजको यो भिड, आजको यो समर्थन सधैँ रहोस्। बालेन शाहले पनि यो समर्थन र यो विश्वासलाई मर्न दिनु हुँदैन। बालेन शाह एउटा आशा हुन्, भरोसा हुन् युवाको र ती वृद्ध वृद्धाको, ती व्यक्तिहरूको जो परिवर्तन चाहन्छन्, जो देश विकास गर्न चाहन्छन्, जो देशलाई सौन्दर्य बनाउन चाहन्छन्, भ्रष्टाचार निर्मूल पार्न चाहन्छन्, सफा सुन्दर देश नेपाल बनाउन चाहन्छन्, ती व्यक्तिहरूको आशा भरोसा बालेन शाहले आज फाइनली मनोनयन दर्ता गराएका छन् झापा 5मा। हेर्नुहोस्, तपाईँको अगाडि भिडियो छ ब्याकग्राउन्डमा होइन। अब फेरि पनि हामी हेर्दै आउँला, तर बालेन शाह झापा क्षेत्र नम्बर 5, जहाँ म तपाईँलाई बनाइदिउँ झापा क्षेत्र नम्बर 5 जुन क्षेत्रमा म पनि बसेर हुर्केर मैले पनि त्यहाँ सम्पूर्ण मानिसहरू त्यहाँ छन् हो, नेकपा एमालेको गढ एरिया हो थियो, तर अब रहने छैन, मानिस परिवर्तन भइसकेका छन्। हिजोको दिनमा म पनि त्यहीँबाट राजनीति गरेको मान्छे हुँ। हिजोको दिनमा मैले पनि बुझेको छु त्यहाँ झापा नै त्यस्तो ठाउँ हो जहाँ परिवर्तन चाहन्छ, त्यहाँ एकै तरिकाले मानिस बस्न चाहँदैनन्। परिवर्तन सक्षम व्यक्तिलाई जिताउन जहिले झापावासी जहिले तयार हुन्छन् र उनीहरूले उम्मेदवार चिन्छन् र पार्टी चिन्छन् र उनीहरूले विगत पनि हेर्छन् र भविष्य पनि हेर्छन्। झापा क्षेत्र नम्बर 5 थियो, झापा क्षेत्र नम्बर 5 नेपालकै सबैभन्दा उत्कृष्ट क्षेत्र पनि हो, जहाँका बासिन्दा आजभन्दा पहिला केपी ओली, केपी शर्मा ओलीलाई टक्कर दिने खालको त्यस्तो खालको व्यक्ति, आशा भरोसा भएको व्यक्ति कहिले पनि झापा क्षेत्र नम्बर 5मा उठाइएन। त्यसकारण झापा क्षेत्र नम्बर 5 वासीको अर्को कुनै अप्सन थिएन, केपी ओली बाहेक भोट हाल्ने। तर यसपल्ट अप्सन आएको छ, झापावासीले पक्कै यो फैसला गर्नेछन् कि अबको जिम्मा झापा 5, अबको बल झापा 5 को जनताको हातमा छ। यति हस्त, धन्यवाद।